Nepalnews.com. News from Nepal as it happens.
आज मिति 2070 साल माघ 4 गते शनिबार, माघ कृष्ण तृतीया तिथि तदनुसार जनवरी 18 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले चिकित्सक संघद्वारा आन्दोलन घोषणा, प्रक्रिया फेस गर्न तयार छु कोइराला, एमाले भित्र रसाकसी शीर्षकका समाचारका साथै अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। चिकित्सक संघद्वारा आन्दोलन घोषणा शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, चिकित्सा शास्त्र अध्ययन संस्थानको डिन नियुक्तिमा अनियमितता भएको भन्दै नेपाल चिकित्सक संघले आइतबारदेखि सरकारी तथा निजी अस्पताल समेत बन्द गरी कडा आन्दोलनमा उत्रने घोषणा गरेको छ। चिकित्सक संघका अध्यक्ष डाक्टर अञ्जनी कुमार झाले संस्थानका डिन नियुक्तिको विषयलाई लिई 7 बुँदे माग अघि सार्दै अनसनमा बस्नुभएका डाक्टर गोविन्द केसीको माग पूरा हुनुपर्ने बताउनुभयो। उहाँले संघले अघि सारेको 5 बुँदे माग 24 घण्टाभित्र पूरा नगरे देशव्यापी रूपमा आन्दोलन गर्ने चेतावनी दिँदै शिक्षा मन्त्री माधव पौडेलको राजीनामा माग गर्नुभएको छ। संघका अध्यक्ष झाले शुक्रबार आयोजित पत्रकार सम्मेलनमा भन्नुभयो, अब कालो पट्टी बाँधेर मात्र बस्दैनौ, हामी एक्सनमा जान्छौं र सबै निजी सरकारी अस्पताल ठप्प पार्छौं। डाक्टर झाले बिरामीहरूलाई समेत 24 घण्टाभित्र अघि नै स्वास्थ्य जाँच गर्न र डाक्टरहरूलाई सोही बमोजिम सेवा प्रदान गर्न अनुरोध गर्नुभएको छ। काठमाडौँ नहल्लेसम्म देश नहल्लने भएकोले संघले काठमाडौँ बाहिर रहेका सम्पूर्ण चिकित्सकहरूलाई काठमाडौँ बोलाएको छ। डाक्टर झाले मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीकै डिन नियुक्तिमा हात रहेको आरोप लगाउनु भयो भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा पूर्व राजा फेरि भारत जाने, भारत जस्तो सुकै सहयोग गर्न तयार र अझै तीन नेता तीनतिर सरकारका लागि भन्ने अन्य पार्टीसँग छलफल शीर्षकका समाचारहरू नेपाल समाचार पत्र दैनिकले छापेको छ। प्रक्रिया फेस गर्न तयार छु कोइराला शीर्षकको समाचारमा गोर्खापत्र दैनिक लेख्छ, नेपाली कांग्रेसका सभापति सुशील कोइरालाले निर्वाचनबाटै संसदीय दलको नेता चुनिने अवस्था आए आफू पनि तयार रहेको बताउनु भएको छ। सकेसम्म आफू सर्वसम्मत हुने अवस्था नै रहेको उल्लेख गर्दै सभापति कोइरालाले भन्नुभयो, त्यसो हुन नसके म प्रक्रिया फेस गर्न पनि तयार छु। संविधान सभा निर्वाचनबाट नेपाली कांग्रेस सबैभन्दा ठूलो राजनीतिक दलमा परिणत भएपछि शीर्ष नेताहरू सभापति कोइराला, वरिष्ठ नेता शेरबहादुर देउवा र उपसभापति रामचन्द्र पौडेल तीनैजना प्रधानमन्त्री पदको दावेदारका रूपमा देखा पर्नु भएको छ। सभापति कोइरालाले कांग्रेसका शीर्ष नेताहरूबीच हाल देखा परेको विवादको विषयमा शुक्रबार साँझ गोर्खापत्रसँग विशेष कुराकानी गर्दै नेतृत्वबीच विवाद देखिए पनि सर्वसम्मत रूपमा नै संसदीय दलको नेता हुने बताउनुभयो। हिजो पनि शेरबहादुर र रामचन्द्रजीहरूले मलाई साथ दिनुभएको हो, अहिले पनि दिनुहुन्छ भन्नेमा म विश्वस्त छु। सभापति कोइरालाले नेताद्वयसँग पटक पटक भएको छलफलमा उद्धृत गर्दै भन्नुभयो, सभापति कोइरालाले वरिष्ठ नेता देउवा र उपसभापति पौडेलसँग छलफल गरिरहेको जानकारी गराउँदै दुवैजना आफ्नो नेतृत्वप्रति सकारात्मक रहनु भएको बताउनुभयो। हामीले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगत सबैलाई एकताको सन्देश दिन जरुरी छ। उहाँले भन्नुभयो, यो कुरा शेरबहादुर र रामचन्द्रजी दुवैले बुझ्नु भएको छ भनी गोर्खापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा सीएफएल चिमको प्रयोग हानिकारक र व्यावसायिक नैतिकताबाट नाफा र सम्मान शीर्षकका समाचारहरू गोर्खापत्र दैनिकले छापेको छ। राष्ट्रपतिको उम्मेद्वार ल्याउँछौ नेपाल शीर्षकको समाचारमा कमान्डर पोस्ट दैनिक लेख्छ, एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले राष्ट्रपतिका लागि पार्टीले उम्मेद्वार ल्याउने बताएका छन्। शुक्रबार विराटनगरमा भएको पत्रकार सम्मेलनमा उनले त्यसो भनेका हुन्। निर्वाचनको कार्यतालिका ल्याएपछि एमाले राष्ट्रपतिको उम्मेद्वार घोषणा गर्छ। उनले भने, राष्ट्रपति, प्रधानमन्त्री र सभामुखबारे राजनीतिक दलबीच सहमति हुनुपर्ने हाम्रो जोड छ। उनले नेपाली कांग्रेस ठूलो पार्टी भएकाले सरकार गठनका लागि पहल थाल्नुपर्ने बताए। नेपालले देशभक्त, लोकतान्त्रिक र परिवर्तनकारी शक्तिसँग सहकार्य गरेर एमाले अगाडि बढ्ने बताए। नेपालले भने ठूला तीन दल उम्कन पाउँदैनन्, कांग्रेससँग सहकार्य हुन्छ, ए माओवादीसँग विश्वासको वातावरण पछि माघ मसान्तभित्र सरकार गठन गरिसक्नुपर्छ।
नेपालले संविधान सभा निर्वाचन सम्पन्न भएकाले जनताको मतको कदर गर्दै एक वर्षभित्र संविधान बनाउनु पर्ने उनले बताए। उनले अन्य कुरामा विवाद भए तापनि एमाले संविधान बनाउने कुरामा एक भएर जाने जानकारी दिएका छन्। नेपालले निर्वाचनबाट आएको लोकतान्त्रिक सरकारले संविधान सभाका 26 सभासद चयन गर्ने बताए। उनले भने, अहिलेको सरकारले मनोनित गर्न सक्दैन, जननिर्वाचित सरकारको अधिकारभित्र पर्ने कुरा हो त्यो भनी कमान्डर पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा ठगी मुद्दाबाट सीआईबी अनुसन्धान र सरकार बनाउन कांग्रेसको दौड शीर्षकका समाचारहरू कमान्डर पोस्ट दैनिकले छापेको छ। टिचिङका शैयाबाट निकालिए सयौं बिरामी शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, डिन डाक्टर शशि शर्माको राजीनामा नआउँदासम्म अनसन नतोड्ने डाक्टर गोविन्द केसीलाई समर्थन गर्दै त्रिवी शिक्षण अस्पतालका डाक्टरहरूले सेवा बन्द गरेका छन्। इमर्जेन्सीमा आएका बिरामी फर्काइएको छ भने वार्डमा उपचार गराइरहेका बिरामीलाई पनि धमाधम निकालिएको छ। दैनिक 1500 देखि 2000ले सेवा लिने सो अस्पतालका डाक्टरहरू हडतालमा उत्रदा बिरामी प्रत्यक्ष प्रभावित बनेका छन्। तर डाक्टरहरू हडतालमा गएकाले अस्पतालले शुक्रबार 178 नयाँ र 292 जना पुराना बिरामीहरूले बहिरङ्ग सेवा पाएका छन्। अस्पतालका कार्यकारी निर्देशक डाक्टर भगवान कोइरालाले भर्ना भएका बिरामीलाई ननिकाल्न निर्देशन दिएका छन्। तर डाक्टरहरूले अक्सिजन लिइरहेका बिरामीलाई पनि वार्डबाट विदा गरेका छन् भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा ए माओवादी बैठकमा गुनासै गुनासा र चुनावमा नजान देउवालाई सुझाव शीर्षकका समाचारहरू नयाँ पत्रिका दैनिकले छापेको छ। एमाले भित्र रस्सा कस्से शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, एमालेको प्रस्तावित नौ महाधिवेशन सुरु हुन अझै करिब 100 दिन बाँकी छ। तर भावी नेतृत्वको आन्तरिक रस्साकसी भने सुरु भइसकेको छ। माघ 8मा संविधान सभाको पहिलो बैठक बसेसँगै सरकार, संसद र राज्यका महत्वपूर्ण निकायका विभिन्न पदको चयन हुनेछ। संविधान सभामा उल्लेख्य संख्यासहित दोस्रो ठूलो दल बनेसँगै एमालेका लागि पार्टी बाहिर पनि थुप्रै अवसर सिर्जना भएको छ। ती अवसरको बाँडफाँडकै बेलादेखि बन्ने आन्तरिक समीकरणले पार्टीको भावी नेतृत्व पनि तय गर्ने भएकाले आकांक्षीले आन्तरिक कसरत थालेका हुन्। यसअघि जस्तै मूल नेतृत्वको रेसमा छन् अध्यक्ष झलनाथ खनाल, वरिष्ठ नेता माधव नेपाल र केपी शर्मा ओली। संविधान सभामा पहिलो दल नेपाली कांग्रेस भए तापनि उसँग सरकार निर्माणका लागि आवश्यक बहुमत छैन। दोस्रो ठूलो दल एमाले लोकतान्त्रिक पद्धति सुदृढ गर्न आवधिक निर्वाचनसँगै राष्ट्रपति, उपराष्ट्रपतिको पनि निर्वाचन हुनुपर्ने माग अगाडि सारेको छ। यसर्थ दोस्रो दलको हैसियतमा एमाले सत्ता शक्तिमा सम्मानजनक अवसर पाउनुपर्छ भन्ने पनि हो। त्यसो भएमा मात्र नेतृत्वका आकांक्षी नेताहरूलाई पार्टीभित्र र बाहिर व्यवस्थापन गर्न सहज हुने एमाले ठानेको छ भनी कान्तिपुर दैनिकले लेखेको छ। ए माओवादी बैठक, नेतृत्वले भ्रष्टाचारी र छट्टु च्यापेको आरोप शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, ए माओवादीका केन्द्रीय नेताहरूले शीर्ष नेता वरिपरि भ्रष्टाचारी, छट्टु, चङ्खे र चतुरीहरूको स्वार्थी झुण्ड रहेको आरोप लगाएका छन्। शुक्रबार बसेको केन्द्रीय समितिको बैठकमा सदस्यहरूले संविधान सभा चुनावमा पार्टीभित्रैबाट धाँधली भएको आरोप लगाए। नेताहरूले संविधान सभा निर्वाचनमा उम्मेद्वार छनौट, समानुपातिक सभासद छनौट, निर्वाचनमा सेना परिचालन, संघीयता, नेताहरूको जीवनशैली र सांगठनिक संरचना बारेमा आक्रोश व्यक्त गरेका थिए। आफ्ना नजिकका नेता पर्ने डरले सम्पत्ति छानबिन आयोग र लडाकु शिविर अनियमितताको प्रतिवेदन सार्वजनिक नगरिएको आरोप पनि उनीहरूको थियो। अध्यक्ष पुष्पकमल दाहालले पेश गरेको राजनैतिक प्रतिवेदनमाथि शुक्रबार 26 जना केन्द्रीय सदस्यले धारणा राखे। पार्टीको वर्ग दृष्टिकोण नै स्पष्ट भएन, पार्टीभित्रै धाँधली भयो, बाहिरको के कुरा गर्नु? पैसा, पहुँच र चाकडी गर्नेलाई माथि उठाइयो, दुःख कष्ट गर्ने इमान्दारलाई छोडियो, बैठकमा नेता हेमन्त प्रसाद ओलीले भनेका थिए। दाहाल, बाबुराम भट्टराई र नारायण काजी श्रेष्ठप्रति लक्षित गर्दै ओलीले भनेका थिए, म पूर्णकालीन भएको 30 वर्ष भयो, तपाईहरू भन्दा म के कम भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। सुल्झिएका मुद्दा अल्झिएका एजेन्डा शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, 2 वर्षे कार्यकाल रहेको अघिल्लो संविधान सभाको समय थपेर 4 वर्ष पुर्याउँदा पनि संविधान नै नबनाई विघटन भयो। त्यसपछिको निर्वाचनबाट गठित दोस्रो संविधान सभाको पहिलो बैठक यही माघ 8 गते बुधबार बस्दैछ। यसपटक राजनैतिक दलहरूले जसरी पनि संविधान लेखेरै छाड्ने प्रतिबद्धता व्यक्त गरेका छन्। सकेसम्म सहमतिबाट नभए विधि र प्रक्रियामा गएर भए पनि संविधान निर्माण गर्ने धारणा प्रमुख दलका नेताहरूले सार्वजनिक गर्दै आएका छन्। विश्लेषकहरू पनि संविधान निर्माणका लागि पहिले भन्दा अनुकूल वातावरण रहेको बताउँछन्। विश्लेषक नीलाम्बर आचार्यका अनुसार अहिलेको राजनैतिक स्थिति संविधान लेखनका लागि अत्यन्त अनुकूल छ। अघिल्लो संविधान सभामा भन्दा यसपटक राजनीतिक समीकरणमै व्यापक फेरबदल आएकोले पनि संविधान लेख्न सजिलो हुने उनी तर्क गर्दछन्। उति बेला सशस्त्र द्वन्द्वबाट आएको एकीकृत नेकपा माओवादी संविधान सभामा सबैभन्दा ठूलो दलका रूपमा स्थापित भएको थियो। संसदवादी दलका रूपमा चिनिएका नेपाली कांग्रेस र एमाले दुवैको संख्या जोड्दा पनि ए माओवादीको हाराहारीमा पुग्न हम्मे हम्मे पर्थ्यो। अहिले नेपाली कांग्रेस र एमालेको सीट संख्या जोड्ने हो भने झण्डै 2/3 पुग्छ। अर्कोतिर ए माओवादी विभाजित भई मोहन वैद्य नेतृत्वको हार्डलाइनर समूह संविधान सभा बाहिरै छ। राजनीतिक दर्शनको दूरीमा यसपटक कमी आएको छ, आचार्य भन्छन् भनी नागरिक दैनिकले लेखेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.